नमस्ते दर्शकवृन्दहरू, आज तपाईहरूको अगाडि म पवन मधुश्री र भाइ प्रमोद माझी अगाडि उभिएका छौँ।
नमस्ते।
आज हामी तपाईहरूको अगाडि एउटा सानो भिडियो सुट गर्दैछौँ। यो भिडियो कुनै सम्पादन गरिएको छैन। तपाईहरूको अगाडि हामी जस्तो देखिएका छौँ, जस्तो बोलिरहेका छौँ, एउटा शब्द, एउटा हावभाव पनि सम्पादन नगरिकन तपाईहरूको अगाडि हामी प्रत्यक्ष बोलिरहेका छौँ। यो छोटो संवादमा केही कुरा भन्न चाहन्छु। हामी विभिन्न पेसामा आबद्ध छौँ। हाम्रो दैनिकी विभिन्न पेसा काम अनुसार बित्ने गर्छ। त्यसको अलावा हामी जुनसुकै पेसा काममा आबद्ध हौँ, गीत सङ्गीत यस्तो सूत्र हो जसले सबैलाई एउटै सूत्रमा बाँध्ने गर्छ। अर्थात् यो समाजमा, यो संसारमा सङ्गीतलाई मन नपराउने यदि कुनै व्यक्ति छ भने त्यसलाई फरक र अस्वाभाविक ढङ्गले हेरिन्छ होला भन्ने मलाई लाग्छ। कोही हामीमध्ये कोही म्युजिक सुन्छौँ, कोही चाहिँ आफै सिर्जना गर्छौँ। पछिल्लो समयमा तीनवटा भिडियो युट्युब च्यानल, विभिन्न च्यानल मार्फत चाहिँ पवन मधुश्री सर्जक भएर यहाँहरूको अगाडि आइसकेको छ। तिनवटै म्युजिक भिडियोमा भाइ प्रमोदले आवाज भरेको छ। पछिल्लोचोटि पनि हामीले एउटा गीत रेकर्ड गरेका छौँ। हाम्रो आफ्नो दैनिकी अनुसार थाहा छैन कहिले यो गीत छायाङ्कन हुन्छ। सूचना प्रविधिले एउटा भिजुअल रूपमा चाहिँ गीतलाई आकार दिन नसकेसम्म त्यो दर्शक सामु राख्ने अनुमति दिँदैन। सूचना प्रविधि अनुसार र समाजको चाहना अनुसार, समयको वेग अनुसार हामी चल्नै पर्ने हुन्छ। त्यो भएको हुनाले हामीले रेकर्ड गरेको गीतको म्युजिक भिडियो दर्शक सामु आउन केही समय लाग्न सक्छ। सिर्जना गर्दा केही कुरा खड्किने गर्छ, जस्तो कि यो सिर्जना कस्तो हुन्छ भने एकाएक एकाएक मेरो दर्शकवृन्दहरू, यो नेचुरल एउटा स्वभाव, प्रकृतिले दिएको एउटा क्षमता मेरो जिब्रो लाग्ने गर्छ, यसमा अन्यथा नलिनु होला। मैले अघि नै भने सम्पादन गरिएको छैन भिडियो। सिर्जना गर्दा यो एकाएक आउँदैन, यसको कुनै समय सन्दर्भ मथिङ्गलमा त्यसको संयोजन हुनुपर्छ। मैले गीत लेख्छु, सिर्जना गर्छु, म गीत गाउँछु भनेर मेरो अनुभवमा त्यो कहिले सम्भव भएको छैन। हामी अर्को भिडियो मार्फत एउटा अर्को त्यो गीत मैले इङ्गित गर्न खोजेको त्यो गीत सार्वजनिक गर्नेछु। रातभर निद्रा लागेन, राति घडी हेरेको 2 बजेको थियो, तर मैले एउटा गीत काठमाडौँ आएको बेला रेकर्ड गरौँ न त, एउटा गीत त रेकर्ड भइसकेको छ, अर्को पनि गरौँ न त भन्ने कुरा एउटा दिमागले खेल्यो। खेलिसकेपछि एउटा राम्रो सिर्जना त्यो रेकर्ड भएको छ, त्यो अहिले सुनाउन लागिरहेका छैन। त्योभन्दा अगाडि प्रकृतिको नियम हुन्छ नि त, जेठोको पालो पछि अनि कान्छोको पालो आउँछ। अनि त्यो जेठो गीत यसपछि हामीले चाहिँ म्युजिक भिडियो बनाउन बाँकी रहेको गीत चाहिँ यहाँहरूको अगाडि आज म सुनाउने, सार्वजनिकरण गर्ने म प्रयास गर्नेछु। यो म किन भन्दैछु भने एक त सिर्जना गर्दाखेरि दुई तिनवटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। त्यो सिर्जना मौलिक हुनुपर्छ, शब्द लय बजारमा आइसकेका सङ्गीत अर्थात् गीत लयसँग मिल्नु हुँदैन। कतै मिल्यो कि त्यो आफ्नो मौलिकता रहँदैन। कति धेरै मेहनत छ, त्यो चुनौती छ।
दोस्रो कुरा, गीत रेकर्ड भइसकेपछि यहाँहरू जस्तै समाजको मान्छे हौँ हामी, साथीभाइहरूसँग कहिलेकाहीँ मन लागिहाल्छ, ए मैले यस्तो गीत रेकर्ड गरेको छु, 5-6 महिना पछाडि चाहिँ भिडियो सुटिङ हुँदैछ, तर के भन्दाखेरि मन न हो आत्तिहाल्छ टक्कै, त्यो आफ्नो बौद्धिक सम्पत्ति अथवा सिर्जना चाहिँ चोरी हुने सम्भावना हुन्छ। त्यो भएको हुनाले पनि आज यो हाम्रो गीत हो है, यो हाम्रो सिर्जना हो भन्ने कुराहरू सार्वजनिक गर्न आवश्यक देखेर त्यो गीत सार्वजनिक गर्नको लागि हामी तपाईँहरूको अगाडि उपस्थित छौँ। मैले धेरै लामो भूमिका नबाँधिकन यो गीतका गायक प्रमोद माझी, अर्को साइडबाट गाउने पक्ष उसमा चाहिँ युगल गीत हो, त्यसमा बहिनी शान्ति श्री परियारले गाउनुभएको छ। उहाँको विषय लगायत त्यो आवाजको सन्दर्भमा स्वयं आफैले केही कुरा राखिदिन म गायक भाइ प्रमोदलाई अनुरोध गर्छु।
धन्यवाद छ यहाँहरू सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई। आदरणीय दाइ पवन मधेसीले अघि नै तपाईँ माझमा भनिसक्नु भएको छ। यो चाहिँ उहाँले आफूले सृजना गर्नुभएको, जुन राति निन्द्रा नलागेर रातिको बेलामा चाहिँ उहाँले सृजना गर्नुभएको, जसमा मैले भोकल गरेको छु। उहाँले सबै कुरा भनिसक्नु भएको छ। यसमा शान्ति श्री चाहिँ शान्तिश्रीका चर्चित गायक शान्तिश्रीले एक स्वर रहेको छ, जसमा मैले पनि भोकल गर्न पाएको छु।
आवाज अलिक ठुलो रेकर्ड गर्नुहुन्छ।
धेरै खुसी लागेको छ। यो गीत राम्रो बनेको छ। तपाईँहरूको माझमा छिट्टै हामी म्युजिक भिडियो छायाङ्कन गरेर कहिले हुन्छ त्यो समय मिलेपछि तपाईँको माझमा ल्याउनेछु। त्योभन्दा अगाडि गीतहरू पनि मैले निरन्तर रूपमा उहाँकै चाहिँ शब्द सङ्गीतमा मैले भोकल गर्ने अवसर पाएको छु। आगामी दिनमा पनि उहाँको चाहिँ म सधैँ नै उहाँले मलाई दिनुहुनेछ गीतहरू गाउन अवसर दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। चाहिँ गीत अत्यधिक राम्रो बनेको छ। तपाईँहरूले चाहिँ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यो अहिलेको चाहिँ हाम्रो बनाएको यो म्युजिक यो एउटा भिडियो चाहिँ तपाईँको पवन मधेसीको युट्युब च्यानलमा चाहिँ राखिनेछ। त्यहाँ सब्सक्राइब गर्नुहोला। त्यहाँ सब्सक्राइब गरेपछि अलिकति चाहिँ केही हुन्छ, सब्सक्राइब अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यही भन्न चाहन्छु।
धन्यवाद भाइ। यो मैले थोरै स्मरण आयो, हामी अहिले एकैछिनपछि त्यो गीत बजाउनेछु यहाँहरूको अगाडि। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने योभन्दा अगाडि माटो एल्बमको दुईवटा म्युजिक भिडियो, एउटा आजै मात्रै सार्वजनिक भएको छ जसको निर्देशन स्वयं मैले गरेको छु भने अर्को म्युजिक भिडियो काठमाडौँमा जुन छायाङ्कन भएको भाइ दिनेश ठकुलाले गर्नुभएको छ। तर मैले के देखेँ भने है, हामी सूचना प्रविधिमा पछाडि छौँ। अहिले सूचना प्रविधिको युग हो, तर योसँग हामी खेल्न सकिरहेका छैनौँ। मैले यो म्युजिक भिडियो पहिलोचोटि हालेँ आफ्नै युट्युब च्यानलमा। म युट्युब च्यानलमा आफ्नो युट्युब च्यानल मैले एक वर्ष अगाडि 11 महिना अगाडि मैले क्रिएट गरे तापनि म योसँग अपडेट छैन। तर के भनेपछि अब पछिल्लो समयमा एकदमै अपडेट हुनुपर्छ भन्ने लाग्छ। मसँग फेसबुकमा करिब 5000 साथीहरू हुनुहुन्छ। 5000 साथी भइसकेको परिस्थितिमा हाम्रो म्युजिक भिडियोमा 5000 भ्यू पनि पुगेको छैन। यद्यपि यो गीत सङ्गीतको एउटा क्वालिटीलाई, एउटा स्तरलाई मापन गर्ने यो पक्कै पनि यो के भने भ्युज होइन, यसका धेरै अवयवहरू छन्, त्यो तपाईँहरूलाई पनि जानकारी छ। किन भन्दा अघि मैले भाइ परमललाई मैले युट्युबमा देखाएको एउटा छाडा एउटा कुकुरको सन्दर्भ, दुईवटा कुकुर छन्, भाले र पोथी कुकुर, यति भनेपछि बुझ्नुहुन्छ। 34 लाख भ्युज रहेछ एक मिनटको भिडियोमा है। यो विडम्बना छ। तर मसँग जति साथी हुनुहुन्छ तपाईँहरू आफन्त मैले चिने जानेको नै हुनुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ, तर त्यो एउटा औँला थिचेर सब्सक्राइब हुन्छ, त्यो कुरालाई कन्जुसाइ गरिरहनु भएको छ। कृपया यो एउटा बौद्धिक सम्पत्तिको संरक्षण हो, यसको माया, यसको सम्मान हो र यसले धेरै अर्थ राख्छ। त्यो भएको हुनाले यहाँहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भनेपछि तपाईँहरू हेर्नु त हुन्छ, त्यो हेरेको कुरा चाहिँ स्वतः युट्युबले चाहिँ बताइहाल्छ यतिजना भ्युज भयो भन्ने कुरा। तर एउटा विडम्बना के हुन्छ त भन्दाखेरि तपाईँहरूको त्यहाँ पैसा पनि जाँदैन, तपाईँहरूको समय पनि बर्बाद हुँदैन, केही पनि हुँदैन, तर त्यो एउटा बटनमा थिच्ने सब्सक्राइब गर्नुको लागि कुनै तपाईहरूलाई त्यो केही लाग्दैन भन्ने लाग्छ। कृपया यो कुराहरू कन्जुसाइ नगरिकन सब्सक्राइब गरिदिनुहोस्। अहिले भने म तपाईहरूलाई भाइ प्रमोदलाई हामीले रेकर्ड गरेको एक बारको जुनी गीतलाई प्ले गर्न म अनुरोध गर्छु।
नसा नसा पस्यौ र भित्र मस्तिष्कमा छोडी छौ त्यो चित्र। एक बारको जुनी हो फेरि पाइँदैन। यही जुनीमा दिएको धोकाले होला पार्यौ ए सानो, अर्को जुनी तिम्रो माया मलाई चाहिँदैन। बस्यौ र भित्र मस्तिष्कमा छोडी छौ त्यो चित्र। एक बारको जुनी हो फेरि पाइँदैन। यही जुनीमा दिएको धोकाले होला पार्यौ ए सानो, अर्को जुनी तिम्रो माया मलाई चाहिँदैन। यही जुनीमा दिएको धोकाले होला पार्यौ ए सानो, अर्को जुनी तिम्रो माया मलाई चाहिँदैन।
हस् त दर्शकवृन्दहरू, भर्खरै रेकर्ड भएको एक बारको जुनी हाम्रो गीती कोसेली यहाँहरूले सुनिसक्नुभयो। हामीसँग अर्को गीती कोसेली पनि छ, जुन बेलखेत पुल भनेर हामीले नाम दिएका छौँ। रामदी पुल मात्रै कति सुन्ने, रामदी पुल मात्रै कति तर्ने, बेलखेत पुल पनि तरौँ न। बेलखेत पुलमा पनि माया प्रीतिको गाँठो कसौँ न। अझ भन्ने हो भने बेलखेत पुलभन्दा अलिकति मासतिरको बरपिपलको चौतारीमा सँगै बसौँ न, सँगै जाउँला सुर्खेत नेपालगञ्ज रारा। पछिल्लोचोटि एउटा प्रमुख पर्यटकीय गन्तव्य स्थल बनेर रारा पनि परिचित छ। त्यो भएको हुनाले त्यो गीत यहाँहरूको अगाडि हामीले ल्याइसकेका छौँ। यो भिडियोमा तपाईहरूले बढीभन्दा बढी लाइक र सब्सक्राइब गर्नुभयो भने अवश्य पनि अर्को भिडियोमा हामीले त्यो गीत पनि सार्वजनिक गर्नेछौँ। अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस्, शुभरात्रि भन्न चाहन्छु। हामीले यो बेलुका करिब कति बज्यो घडीमा, बेलुकाको 9 बजे यो छायाङ्कन गरेका छौँ। त्यो भएको हुनाले शुभरात्रि भन्न चाहन्छु। हस्, नमस्ते।